नमस्कार साथीहरू, म आज तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। योभन्दा पहिलाको भिडियोमा मैले तपाईहरुलाई डबल लिङ्क लिस्टको बिचमा र फ्रन्टमा अगाडि कसरी नोडलाई इन्सर्ट गर्ने भनेर सिकाएको थिएँ। आज तपाईहरुलाई म लिङ्क लिस्टको लास्टमा कसरी नोडलाई इन्सर्ट गर्ने भनेर सिकाउँदैछु। यहाँ add a node at the end भनेर एउटा टपिक दिएको छु। मैले यो गुगलबाट ल्याएको हो। यो कुनै पनि लिङ्क लिस्टमा को डबल लिङ्क लिस्टको लास्टमा कुनै पनि नोडलाई इन्सर्ट गर्नु पर्यो भने सातवटा स्टेप मार्फत प्रोसेस गरिएको छ। यो गुगलबाट ल्याएको हुनाले सातवटा प्रोसेसबाट गरिएको छ र म यो सातवटा प्रोसेसलाई म तपाईँहरूसमक्ष क्रमशः राख्नेछु। फर्स्टमा हामी यहाँ पढौँ, the new node is always added after the last node of the given link list भने लास्टमा यदि कुनै पनि डबल लिङ्क लिस्टको लास्टमा उ गर्नु पर्यो, न्यू नोडलाई हामीले एड गर्नु पर्यो भने सबैभन्दा लास्टमा भएको जुन नोड छ त्योभन्दा पछाडि, त्योभन्दा ठ्याक्कै पछाडि इन्सर्ट गऱ्यौँ भने त्यो नोडलाई हामी लास्टमा थपिएको न्यू नोड भनेर भन्छौँ। अनि for example DLL is 5 30 N। अनि हिजो हामीले फर्स्टको कुरा गर्दाखेरि के भएको थियो भने यो हेडभन्दा अगाडि कुनै पनि नोडलाई थप्यौँ भने त्यो नोडको नयाँ बन्ने एड्रेस भनेको यो हेडको जति जुन एड्रेस छ त्योमा अगाडि हामीले कुनै पनि भ्यालु एड गऱ्यौँ भने त्यो भ्यालु अगाडि आएर बस्छ भनेर भनेका थियौँ। त्यस्तै आज अर्को कुरो के छ भने यहाँ डीसम्म एउटा लिङ्क लिस्ट छ। यो डीमा मैले यो ई हो, मैले तपाईँहरूलाई यो लेख्दाखेरि मिस्टेक भएको छ, यसलाई सच्याउँला। डी पछि ई भन्ने एउटा न्यू नोड हामीले थप्यौँ भने अब यो न्यू नोडको नयाँ बन्ने एड्रेस भनेको के बन्छ भन्दाखेरि हामीले यहाँ कति भ्यालु राख्छौँ, कुनै न कुनै भ्यालु बिना त हामीले नोड बनाउँदैनौँ, जिरो पनि हुनसक्छ, जति पनि हुनसक्छ, भ्यालु त हुन्छ। त्यो भ्यालु चाहिँ कति इन्सर्ट गर्छौँ त्यो भ्यालु चाहिँ यसको नोडमा भएको एड्रेसको लास्टमा गएर राखिदियो भने यो नयाँ नोड बन्छ। जस्तै यहाँ हेर्नुहोस्, 51 0 15 20 25, यो डी भन्ने लास्ट नोडको यो इन्सर्ट गर्नुभन्दा अगाडिको लास्ट नोडको एड्रेस रहेको छ। यसपछि 30 भ्यालु हामीले इन्सर्ट गरेर नयाँ नोड क्रिएट गऱ्यौँ भने यो नयाँ नोडको लिङ्क अथवा एड्रेस के बन्छ भन्दाखेरि ठ्याक्कै माथिको कपी तर 30 लास्टमा आएर बस्छ, त्यही नै एड्रेस बन्छ। त्यो भनेको एउटा यसको प्रपर्टिज हो। अब हामी जाउँ, कुनै पनि नोडलाई लास्टमा डबल लिङ्क लिस्टको लास्टमा इन्सर्ट गर्नु पऱ्यो भने प्रक्रिया के के अपनाउनु पऱ्यो त। फर्स्टमा हामीले इन्सर्ट गर्नुभन्दा अगाडि कुनै पनि नोड के हुन्छ भने लास्ट नोड चाहिँ नलसँग चाहिँ पोइन्ट गरिरहेको हुन्छ र त्यसलाई चाहिँ यतातिर ब्याकवर्डतिर कुनैले पोइन्ट गरेको हुँदैन। यहाँ हामी देख्छौँ लास्ट नोड छ डी, त्यो लास्ट नोडले नललाई पोइन्ट गरिरहेको छ र योभन्दा अगाडि त सबै प्रोसेसहरू त्यही हुन्छ। भनेपछि अब लास्ट नोडले नललाई पोइन्टिङ गरिरहेको छ, हामीले इन्सर्ट गर्ने बित्तिकै इन्सर्ट गरेको नोडलाई पोइन्ट गर्नु पर्यो। लास्ट नोड यो previous last node pointing to new node, एउटा new node previous pointing to last node, पहिलाको last node, previous last node हामीले रिफ्रेस भनेर भन्छौँ। अब केही गरौँला। त्यसपछि के हुनु पर्यो, last node pointing to next, next pointing to null, यति कुरा गर्नु पर्यो। सुरुमा न्यू नोड क्रिएट गर्नु पर्यो। न्यू नोड क्रिएट गरिसकेपछि त्यसको प्रिभियस पोइन्टिङ पहिलाको लास्ट नोडसँग हुनु पर्यो र पहिलाको लास्ट नोडले न्यू नोडलाई नेक्स्ट पोइन्टिङ गर्नु पर्यो, नलसँग गर्नु भएन। र यो जुन नयाँ बनेको पोइन्ट नोड छ त्यसले pointing to next is equals to null हुनु पर्यो। यति कुरा हामीले थाहा पायौँ भने कुनै पनि डबल लिङ्क लिस्टको लास्टमा हामीलाई सजिलै तरिकाले न्यू नोडलाई इन्सर्ट गर्न सक्छौँ। अब हामी स्टेपतिर जाउँ, सातवटा स्टेप। सुरुमा भोइड एपेन्ड भन्ने एउटा फङ्सन बनाएको छौँ। यो फङ्सन जे नाम दिँदा पनि हुन्छ, एपेन्ड भनेको जोड्ने। अब स्टक नोड भनेको भेरिएबल हो, पोइन्टर। हेड रिफरेन्स, हेड भनेको अगाडिबाट, हेड भनेको यो नै हो, फेरि यो होइन। हामी अर्को कुरो तपाईँलाई म के पनि जानकारी दिन्छु भने यदि यो डबल लिङ्क लिस्टमा पछाडिबाट जाँदाखेरि यसलाई पनि हेड मान्न पनि सकिन्छ। हिजो यहाँ इन्सर्ट गरे जस्तै आज यता हेड मान्न सकिन्छ, तर हामी मान्दैनौँ। यो नै हो हेड। एउटा हेड छ, एउटा न्यू नोड न्यू डाटा जुन न्यू नोडको लागि हामीलाई चाहिन्छ, त्यति कुरो हो। त्यसपछि यो भनेको मेमोरी स्पेस, मेमोरी स्पेस भनेको स्टक नोड।
New node is equals to new node भनेको हाम्रो डाटा छ। त्यो कस्तो टाइपको डाटा हो भन्दाखेरि सबै भएको कस्तो इन्टेजर छ नि त। इन्टेजर भनेको 1 2 3 4 5 लिने खालको डाटा हो। त्यो कति बिटको मेमोरी हो त भनेर हामी यहाँबाट लिन्छौँ। स्टक फर टाइप कास्टिङ भन्छ यसलाई। Struct node malloc function dynamic memory एलोकेसनको size of struct node. Node भनेको एउटा भ्यारिएबल हो, स्ट्रक्चरको भ्यारिएबल। त्यो भ्यारिएबलले के के होल्ड गर्छ? यसले इन्टेजर पनि गर्न सक्छ, फ्लोट पनि गर्न सक्छ, क्यारेक्टर पनि गर्न सक्छ, युनियन पनि गर्न सक्छ, स्ट्रिङ पनि गर्न सक्छ। यति कुरा सबै यसले होल्ड गर्न सक्छ स्ट्रक्चरमा। यति भइसकेपछि अब हामी अगाडि जाउँ। मेमोरी स्पेस लिइसकेपछि भ्यारिएबल डिक्लेरेसन गर्ने कुरो, त्यो डिक्लेरेसन गरिसकेपछि मेमोरी स्पेस लिनु पऱ्यो, ठाउँ चाहियो। अब हामीलाई अर्को कुरो चाहियो। अर्को कुरो के छ? डाटा इनपुट गर्नु पऱ्यो। सुरुमा पहिला के गर्नु पऱ्यो? नोड क्रिएट गर्नु पऱ्यो। रिफरेन्सलाई हामीले पहिला लास्ट मान्नुपर्छ। यो हेड रिफरेन्स भनेका छौँ। यो मैले अघि भनेको थिएँ, कुनै पनि लिङ्क लिस्टको रिभर्समा जाँदा रिभर्सबाट यदि हामी बढ्नु पऱ्यो भने यतालाई हेड माने जस्तै हुन्छ, तर यहाँ हेड भनिएको छ भनेको छु, तर तपाईँले जे मान्नु सक्नुहुन्छ एउटा मानेर गर्नुहोस्। त्यो हामी यसको डाटा हामीले स्टोर केमा गर्छौँ? लास्टमा गएर स्टोर गर्छौँ, किनभने यो हामीले चलाइरहनुपर्छ। चलाउँदाखेरि त भ्यालु चेन्ज हुन्छ। भ्यालु चेन्ज हुँदाखेरि पनि जुन भ्यालु चेन्ज हुने हो हामी त्यहाँबाट लिएर भाँडो लिएर जता चलाए पनि, तर रिफरेन्स भनेको त चाहिन्छ, जतिखेर पनि फेरि फेरि चाहिन्छ। त्यस कारणले गर्दा हामीलाई त्यो एक ठाउँमा स्टोर गर्छौँ। त्यो एउटा काम भयो। अब अर्को सेकेन्ड पोइन्टमा के छ भने हामीले न्यू नोड क्रिएट गर्नुपर्छ। न्यू नोड क्रिएट भनेको new node pointing data is equals to new node. त्यो भनेको न्यू नोडले डाटालाई पोइन्टिङ गर्नु, डाटाको एड्रेस राख्छ। न्यू नोड भनेको त्यो नै न्यू नोड हो भनेपछि हामीले यो हो न्यू नोड क्रिएट भयो भनेर बुझ्नु पर्यो। अब अर्को छ new node point to next equals to null. अघि मैले तपाईँले भनेको थिएँ। अब यो न्यू नोडले पोइन्टिङ केलाई गर्नुपर्छ? नल गर्नुपर्छ। किनभने हामी केमा गर्दैछौँ? लिङ्क लिस्टको डबल लिङ्क लिस्टको लास्टमा इन्सर्ट गर्दैछौँ न्यू नोडलाई। त्यस कारणले गर्दा त्यो लास्टको न्यू नोडले पोइन्टिङ टु नल हुनपर्छ। यो हाम्रो नियम हो। नियम यो कुनै लास्टमा पोइन्ट अब यो उसलाई न्यू नोडलाई हाल्दाखेरि त्यो एउटा रुल्स नै हो भनेर बुझ्दा नि हुन्छ। अब आयो यो यदि त्योभन्दा अगाडिको चाहिँ जिरो भयो के गर्ने त? अब यो हामीले लास्टमा इनपुट गर्नु पर्यो, तर यो जिरो छ भनेपछि त यो सिधै यसले यहाँ गर्नु पर्यो नि। त्यस कारणले गर्दा हामीले लास्टमा कुनै पनि नोडलाई इन्सर्ट गर्दैछौँ भने त्यो इन्सर्ट गर्नुभन्दा पहिला हामीले के जानकारी लिनुपर्छ? लास्ट नोड जिरो छ कि छैन भनेर, नल छ कि छैन बुझ्नुपर्छ। त्यही हामीले यहाँ चेक गरिएको छ। रिफरेन्स हेड भनेको छ र रिफरेन्स लास्ट पनि भनौँला, अब जे पनि भने नि भयो, लास्ट त्यो एउटा त्यो डी नोड हो भनेर बुझ्नुहोस्, नल। त्यसपछि new node previous pointing to null भनेको new node previous pointing to null भनेको यदि यो नल छ भने न्यू नोडले नललाई पोइन्टिङ गर्नु पर्यो हैन, यदि छैन भने गर्नु परेन। यो कन्डिसनको थियो। अब हेड रिफरेन्स अब न्यू नोड भनेको यो अब जुन लास्ट नोड हो त्यो नै के भयो? न्यू नोड भयो। कुरो के के हामीले गर्नुपर्ने सबै कुरोहरू गरिसक्यौँ। यसले यता प्रिभियस पोइन्टिङ पनि गऱ्यौँ, अब यो नल होइन न्यू नोडलाई पोइन्टिङ पनि गरिसक्यौँ, न्यू नोडले नलसँग पोइन्टिङ पनि गरिसक्यौँ र न्यू नोड हामीले क्रिएट पनि गरिसक्यौँ। अब यो न्यू नोड भनेको नै लास्ट नोड हो भनेर यसलाई बुझाइ पनि सक्यौँ। भनेपछि हाम्रो न्यू नोड क्रिएट हुन्छ। यदि यो नल होइन भने के गर्ने त? अब नल हो भने मात्रै हामीले मैले जानकारी गराएँ। अब नल होइन भने इल्स नल होइन भने हामीले के गर्नु पर्यो? लास्ट पोइन्टिङ टु नेक्स्ट भनेको लास्ट भनेको के त? रिफरेन्स नोड मानेका थियौँ। यदि नल होइन भने नल नहुन्जेलसम्म यो last pointing to last next भनेको अर्कोलाई नेक्स्ट गर्दै जानु पऱ्यो। यदि नल हो भने त्यसलाई पोइन्टिङ गर्नु पऱ्यो, यदि होइन भने त फेरि अगाडि बढ्नु पऱ्यो नि त पोइन्टर, त्यहाँबाट अगाडि बढ्छ। त्यसपछि last pointing to next equals to new node भनेको अब त्यो जिरो होइन भने लास्ट नोड चाहिँ केमा चेन्ज हुनु पऱ्यो? लास्ट जुन त्यो अघिको मैले भनेको थिएँ तपाईँलाई, यदि जिरो नभएको कन्डिसनमा लास्ट नोड यदि होइन भने त्यतिखेर चाहिँ लास्ट नोड चाहिँ अगाडिको जुन त्यो चेन्ज गर्नुभन्दा अगाडिको जुन थियो त्यो चेन्ज भएर हामीले इन्सर्ट गरेको नयाँ नोडलाई लास्ट नोड हुन्छ। र त्यसले new node previous pointing to last भनेको पहिला जुन थियो नि अगाडिको हेड भएको, जुन त्यो हामीले त्यो इन्सर्ट गर्नुभन्दा अगाडि जुन हेड थियो नि अथवा लास्ट नोड थियो त्यो चाहिँ अब सेकेन्ड लास्ट हुन्छ। त्यस कारणले गर्दा यो टोटल त्यहीँ पोइन्टिङ गरेर काम बन्छ। धन्यवाद, सेयर गर्नुहोला।